नमस्ते, मेरो नाम चाहिँ बाबुराम महतो। मेरो चाहिँ अब घर चाहिँ मेघौली वडा नम्बर 5 हो पहिलाको, अहिले चाहिँ भरतपुर 27 होइन।
हजुर, अहिले चाहिँ भरतपुर कति? ए, कति नम्बर अरे तपाईँको होमस्टे चाहिँ?
मेरो चाहिँ 6 नम्बर।
ए, कहिलेबाट स्थापना गर्नुभएको अलिकति बताइदिनु न।
मेरो चाहिँ यो होमस्टे खोलेको चाहिँ गत साल भन्नुपर्दाखेरि ठ्याक्कै
भनेपछि एक वर्ष भयो।
माघको 1 गतेदेखि उद्घाटन गरेको, एक वर्षभन्दा बढी भयो।
अनि कस्तो असर पार्यो, के थियो तपाईँको अपेक्षा होमस्टे स्थापना पछिको?
होमस्टे पनि खोलिसकेपछि लगभग अब त्यही त हो नि, अब यो के अरे यसपालि लकडाउनले गर्दाखेरि अलि गाह्रै छ, यो कोरोनाले गर्दाखेरि
चल्दै चलेन।
पाहुना पनि अब राख्नु पनि कुरा पनि त भएन नि त, अब कस्तो खालको मान्छे हो तपाईँहरू पनि होइन, त्यही भएर हामीले राख्नु पनि राखेको छैन। आएको बेलामा पनि हामीले फर्काइदिइरहेको छौँ, त्यस्तो चाहिँ राखेको छैन।
आउँथे मान्छेहरूलाई
यहाँ चाहिँ हाम्रो 8वटा होमस्टे भए पनि हामी चाहिँ मिलेर गर्छौँ के अरे पाहुना अब अलिकति ग्रुप आयो भने चाहिँ हामी बाँडेर सबै होमस्टेमा चाहिँ अब कति पर्छ सबै मिलाएर राख्ने गर्छौँ। कहिले कहिले अब त्यस्तो इन्डिभिजुअलहरू एक दुईजना आयो भने चाहिँ अब रोटेसन अनुसार चाहिँ हामीले राख्ने गरेछौँ।
मैले लकडाउन अगाडि राम्रै आम्दानी थियो उसो भए।
ठिकै ठिक थियो त्यस्तो।
के के चाहिँ खान पाउँछन् यहाँ आउने ग्राहकहरू अथवा भनौँ न पाहुनाले?
होमस्टे भनेको अब घरबास हो होइन। अब तपाईँको घरबासमा अब तपाईँको हाम्रो घरमा के के छ अब होइन, हाम्रो चौधरीहरूले खानुपर्ने जस्तो कि दाल भात तरकारी त्यो छँदैछ होइन, चिचर घोङ्गी अनि हाँसको मासु अनि लोकल कुखुरा भइहाल्यो अनि माछा यस्तो। अनि तपाईँको हाम्रो चाहिँ अब जुन नुन खुर्सानी भन्ने क्या, नुन मर्चा भन्छ हामीले, त्यो पनि पाउँछ।
अनि लकडाउन पछि बन्द।
अब पहिला पनि अब लगानी हामीले चाहिँ अब अलिअलि चाहिँ गभर्मेन्टले चाहिँ पछिबाट चाहिँ अलिअलि सहयोग गरेछ होइन, जस्तो कि अब कुर्सी दिएछ, त्यसपछि अनि अलि बेड कभरहरू दिएको छ, त्यस्तो अब अलिअलि चाहिँ गभर्मेन्टले सहयोग गरेछ हामीलाई।
ए
र लगानी त हामी आफैले गरेको, तर गाह्रो त गाह्रै भएको छ हामीलाई।
अब के सोच्नु भएको छ कि यसो बस्दाखेरि ओहो कहिलेबाट फेरि चलाउनु पाएला,
अब हेर्नु त अब गोर्खा यस्तो भएको छ होइन, अब यसलाई पनि अब कसरी अब स्याहार सुसार गर्ने, अब त्यो चाहिँ
समस्या छ।
समस्या छ। अब के भनौँ त, अब यो यस्तो स्थितिमा अब कसरी भन्ने, अब यो स्थितिमा अब विस्थापनै हुनुपर्छ भने पनि भन्न गाह्रो छ। अब यो त महामारीको बेलामा अब हामीले कसरी भन्ने त, अब त्यो पाहुना आए पनि अब कसरी राख्ने कसरी नराख्ने, हामीसँग त्यो चेक गर्ने साधन पनि छैन होइन। अब जस्तो ठुल्ठुलो होटेलहरूमा त उनीहरूले त राखेको हुन्छ, हामीले त अब तपाईँ नै आउँदाखेरि पनि हामीले त डाइरेक्टै आउनुभयो जस्तो नि, अब ठुल्ठुलो होटेलमा गयो भने त त्यसरी पस्नु दिँदैन नि त। अब हामीले अब त्यो पनि भयो भने हामीले पनि अलिकति कस्तो खालको पाहुना आएछ, त्यसको ज्वरो के छ, त्यो सबै चेक गर्ने पायो भने हामीलाई पनि सजिलो हुन्छ कि भनेर चाहिँ
अनि वडाध्यक्षहरूले के भन्छन्, हामी यस्तो गर्छौँ के भन्छन्?
उहाँहरूले चाहिँ अब यो स्थितिमा चाहिँ तपाईँहरू पनि नचलाइदिनुहोस्, अब कस्तो खालको पाहुना हो होइन, लोकलै हो भने त अलिकति अब जस्तो गाउँघरकै कसैको अप्ठ्यारो परेको हुन्छ त्यस्तोलाई अब राखिदिने कुरो भयो होइन, तर अलिकति टाढाबाट आएको चाहिँ त्यस्तो चाहिँ नराखिदिनु उहाँले पनि त्यही भनिरहनु।
हेर्नुहोस् न
मेरो नाम जीवन महतो।
जीवन महतोजी, हजुरको यो कुन होमस्टे कति नम्बर हो अलिकति बताइदिनु न।
यो थारू सामुदायिक होमस्टे भरतपुर महानगरपालिका वडा नम्बर 27 पश्चिम चितवन मेघौली।
हजुर।
यो चाहिँ मेरो होमस्टे नम्बर चाहिँ 2 र 8 हो।
ए, कहिलेदेखि सञ्चालन गर्नुभएको थियो यो?
यो 2067 10 महिना 14 गतेबाट सञ्चालन गरेको चाहिँ।
राम्रै चलेको थियो पहिला, अलिकति बताइदिनु कतिको कस्टमर ग्राहकहरू आउँथे, के थियो अवस्था?
पहिला चाहिँ राम्रो थियो। अब यतिखेर चाहिँ यो कोभिड-19 कोरोनाले गर्दा चाहिँ हद से हद चाहिँ होमस्टेलाई चाहिँ बाधै पारेको छ। अहिले चाहिँ गेस्टहरू कति पनि छैन, किनभने अब यस्तो परिस्थितिमा चाहिँ कतै रोग सर्ने हो कि भन्ने चाहिँ डरले पनि हो। अहिले चाहिँ खासै गेस्ट चाहिँ छैन।
ए, र के तयारी थियो कि तपाईँहरूको लकडाउन नभएको भए, कोभिड नआएको भए कस्तो तयारी थियो है?
अब त्यो नआएको भए चाहिँ यो होमस्टेलाई मात्र होइन कि यो समग्र चाहिँ समाजलाई चाहिँ धेरै राम्रो चाहिँ थियो। अब कसरी भन्थ्यो भने यो देखाएर चाहिँ गाउँमा थारू कल्चर डान्स, थारू नाच चाहिँ छ, त्यो नाच देखाएर चाहिँ त्यसबाट चाहिँ आएको आम्दानीबाट शिक्षामा, र स्वास्थ्यमा बाटोघाटोमा चाहिँ हामी चाहिँ विकास गर्थ्यौँ। त्यति मात्र नभइकन चाहिँ गाउँमा जे छन् अर्ग्यानिक चिजहरू त्यो चाहिँ बिक्री भित्र चाहिँ हुन्थ्यो। लोकल हाँस, लोकल कुखुरा, त्यस्तै गएर जे छ अर्ग्यानिक सागसब्जी चाहिँ बिक्थ्यो। यो चाहिँ अझै हामीले चाहिँ यो बेच्ने चाहिँ अझै यो ठाउँलाई अझै उजागर गर्ने विकास गर्ने चाहिँ हाम्रो सोच थियो चाहिँ, त्यो चाहिँ हुन चाहिँ सकेन, भएन भनौँ न।
कुन कुन ठाउँबाट आउनुहुन्थ्यो मान्छेहरू बस्नलाई?
अब यो वायु र आन्तरिक सबै आउँथ्यो। प्रायः चाहिँ काठमाडौँ, पोखरा, यता हेटौँडा, बुटोलबाट आउँथे। विदेशको चाहिँ प्रायः चाहिँ जर्मनी, युके, फ्रान्स, इटाली, तपाईँ जापानिज, चाइनिज सबै आउँथे, इन्डियन पनि सबै आउँथे।
अब के सोच्नु बाटो कि अरू पनि छ दाइ?
अब खेती किसानी पनि थियो। अब खेती किसानी गरी खासै चाहिँ त्यसमा चाहिँ जीवोपार्जन चाहिँ गर्न चाहिँ गाह्रै पर्छ, किनभने अहिले चाहिँ कृषि प्रधान चाहिँ देश भन्ने यतिखेर मलको पनि नपाउने, मल बिउ बिजन पनि नपाउने, त्यस कारण चाहिँ यो चाहिँ अझै हामी चाहिँ राम्रो चाहिँ गर्ने चाहिँ छौँ अझै। अब कसरी हुन्छ चाहिँ ठाउँलाई त अब विकास चाहिँ गर्नै पऱ्यो के अरे।
के भयो भने चाहिँ खोल्न सकिएला, सञ्चालन गर्न सकिएला भन्ने लाग्छ?
अब मेरो विचारमा के लाग्छ भने अब लकडाउन गरे पनि अब कोरोना चाहिँ लागिराखेको छ होइन। अब नगरे पनि अब के भनौँ, यसमा चाहिँ पर्यटक चाहिँ त अब ल्याउनै पर्छ, आउनै दिनै पर्छ। तर चाहिँ यो जुन चाहिँ स्वास्थ्यकर्मी डाक्टरहरू चाहिँ अथवा सरकारले कसरी हुन्छ चाहिँ यो रोगलाई चाहिँ निर्मूल चाहिँ पार्नु पर्यो, औषधि वितरण चाहिँ राम्रो चाहिँ हुनु पर्यो।